मनसुन 81 बढेर आएको थियो, जुन प्रणाली नेपालमा भित्रिएको थियो, त्यो प्रणालीले गर्दा धेरै क्षति भएको छ। त्यो क्षति भए तापनि अब त्यो प्रणाली चाहिँ नेपालबाट बाहिरिसकेको परिस्थिति छ। प्रणाली बाहिरिँदै गर्दा पनि अझै केही मात्रामा जोखिम भने बाँकी छ, स्थानीय प्रणालीहरू बाँकी छन् एउटा। दोस्रो चाहिँ तपाईँको बाढी जुन त्यो पानी माथितिर थियो त्यो तलसम्म पुगिसकेको छैन, अझै बाढीको जोखिम चाहिँ स्पेसली पूर्वी नेपालमा कन्काई लगायतको नदीहरूमा, तमोरमा, अरुणमा त्यो जोखिम अझै बाँकी छ। सतर्कता तहभन्दा माथि नै छन् अहिलेसम्म नदीहरू। र अर्को जोखिम चाहिँ हरेक वर्ष हुने गरेको के छ त भनेपछि यसरी भारी वर्षा भइसकेपछि तपाईँको पहिरोको जोखिम उत्तिकै बढ्छ। अब हिजो पनि इलाममा पहिरोहरूको केही घटनाहरू भएका छन्। त्यसो भएको हुनाले हामीले अझै सडकहरूमा पनि त्यो पहिरोको जोखिम अझै रहेको छ, बाँकी रहेको छ। त्यसो हुनाले आज हामीले कमान्ड पोस्टको बैठक गरेका थियौँ र कमान्ड पोस्टले केही निर्णयहरू गरेको छ। सबभन्दा पहिले अझै पनि केही ठाउँमा मान्छेहरू फँसेका छन्, खोज उद्धार र राहत गर्नुपर्नेछ। खोज र उद्धारलाई निरन्तरता दिन नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले कन्टिन्यू राख्नेछन्। त्यसको समन्वय जिल्ला प्रशासन र स्थानीय सरकारहरूले गर्नेछन् र त्यसै गरी राहत र पुनर्स्थापना कार्यलाई पनि निरन्तरता दिनु छ, त्यो गर्ने निर्णय गरेका छौँ। अर्को निर्णय चाहिँ यसबाट अहिले जस्तो हामीले हाम्रो मूल लक्ष्य चाहिँ जनको क्षति एकदम कम गर्ने भन्ने रहेको थियो, त्यही हिसाबले हामीले आफ्ना क्रियाकलापहरू सञ्चालन गऱ्यौँ। त्यो हुँदै गर्दा अरू प्रपर्टीको कहाँ कहाँ लस भएको छ, जस्तो सडकमा के के क्षति भएको छ, सिँचाइमा के क्षति भएको छ, जलविद्युतमा के क्षति भएको छ, यो क्षतिको पनि हामीले तथ्याङ्क राख्नु पनि पर्छ, सार्वजनिक पनि गर्नुपर्छ। त्यसो भएको हुनाले त्यो तथ्याङ्क सार्वजनिक बनाउनका लागि यथाशीघ्र पठाउनका लागि सम्बन्धित निकायहरूलाई जस्तो सडकको तथ्याङ्क सडक विभागले गरेर पठाउने त्यो निर्णय गरेका छौँ। र तेस्रो चाहिँ भारी वर्षाका कारणले केही परिवारहरू प्रभावित भएका छन् र त्यो प्रभावित परिवारहरू जुन छन् अनि उनीहरूलाई आवश्यक पर्ने राहत, स्थानान्तरण र पुनर्स्थापना कार्य गर्न जरुरी छ। यथाशीघ्र त्यो कार्य गरिनुपर्छ। त्यो कार्य गर्नको लागि स्थानीय सरकारसँग समन्वय गर्दै जिल्ला प्रशासन कार्यालयले त्यो कार्य गर्नका लागि निर्देशन दिने निर्णय गरेका छौँ र स्थानीय सरकार विपद उसका लागि विपद व्यवस्थापनका लागि एकल अधिकार प्राप्त सरकार पनि हो। स्थानीय सरकारको भूमिका पनि बढाउँदै लिएर जाने, उहाँहरूलाई स्ट्रेन्थन गर्दै जाने, त्यसका लागि यो जिम्मेवारी चाहिँ स्थानीय सरकार मार्फत गर्ने, त्यो चाहिँ तपाईँको जिल्ला प्रशासनले त्यसलाई अनुगमन गर्ने र केही आवश्यक पर्दाखेरि केन्द्र सरकारले त्यसलाई फेसिलिटेट गरिदिने, केन्द्र सरकारका तर्फबाट विपद प्राधिकरणले उहाँहरूलाई पुर्याउनु पर्ने कुनै आर्थिक सहयोग, प्राविधिक सहयोग छ भने त्यो चाहिँ विपद प्राधिकरणले गर्ने भन्ने निर्णय भएको छ। सडकको सम्बन्धमा अझै थोरै हामी अध्ययन नै गरिरहेछौँ। केही ठाउँहरूमा पहिरोहरू छ र सडक विभागले के भनेको छ भने छिटो नै सडक विभागको अगाडि डिजी साहब पनि यहाँ हुनुहुन्थ्यो, मिटिङमा हुनुहुन्थ्यो, कतिपय सडकहरू क्लियर गर्न 2 देखि 3 घन्टा लाग्ने पनि उहाँले भन्नुभएको छ र जति जति सडकहरू उहाँहरूले क्लियर भयो भन्दै जानुहुन्छ त्यही हिसाबले चाहिँ बिस्तारै सडकहरू पनि खोल्दै जान्छन्। यथापि आज पूर्वमा अझै पनि जोखिम भएको हुनाले पूर्वका सडक चाहिँ अर्थात् कोशी प्रदेशका माथि जुन तपाईँको हिमाली जिल्ला अनि त्यसै गरी पहाडी जिल्ला छन् त्यो सडक चाहिँ आज पनि खोल्न सकिने परिस्थिति अहिलेसम्म छैन। मेची हाइवे त बढी नै ठाउँमा डिस्टर्ब छ, अरू हाइवेहरूमा पनि केही ठाउँमा पहिरोहरू छन्, आवागमनलाई त्यहाँ चाहिँ रोकिएको छ।
जस्तै नागढुङ्गा मुङ्लिम नारायणगढको के छ खुल्ने अवस्था?
त्यो उहाँहरू खोल्दै हुनुहुन्छ, उहाँले खोलेको खबर आइसकेपछि त्यही अनुसारले स्थानीय प्रशासन र केन्द्रले पनि निर्णय गरेर पठाउँछ। त्यो चाहिँ उहाँहरूबाट खुलिसकेको भन्ने निर्णय आउन बाँकी छ, केही ठाउँमा खोल्दैछौँ भन्नुभएको छ र छिटै खोल्ने चाहिँ उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
जुन तरिकाले यो अरिबल वर्षा भयो।
नेपालमा वर्षा हुँदैनमा हामी विश्वस्त छैनौँ। मैले भने त्यो प्रणाली बाहिरिएको हो, अझै मनसुन बाहिरिएको छैन एक, तर त्यो लेभलको वर्षा चाहिँ अहिले तत्काल हुँदैन। कुनै नयाँ प्रणाली आउने भयो भने त्यो पनि हामीले पहिले नै जसरी यो पाला हामीले सुसूचित गऱ्यौँ, अब आउँदैछ है भनेर हजुरहरूले पनि दसैँभन्दा अलि अगाडिदेखि सुन्नुभयो होला, त्यसै गरी हामी फेरि सुसूचित गर्छौँ हामीलाई इन्फर्मेसन पाउने बित्तिकै र तयारी पनि त्यसै गरी गर्छौँ। अब उद्धारको कार्यको जहाँसम्म कुरा छ, हामीले उद्धार धेरै लेभलमा हुन्छ कि, जस्तो हजुरको हिजो उदयपुरमा एउटा माइक्रोबस 22 जना यात्रु बोकेको माइक्रोबस पल्ट्यो।
अनि त्यसका भएका सबै अरूको उद्धार भयो, एकजनाको निधन हुन पुग्यो। त्यसै गरी हामी सबै ठाउँमा अहिले पनि जस्तो इलाममा बिहान एउटा केस आयो, हामीले हेलिकप्टर पठायौँ। र अरू ठाउँमा जस्तो झापामा अहिले एउटा समस्या के आइरहेको छ भने झापाको झापा गाउँमा त्यो कन्काई नदीले एउटा टापु जस्तो बनाइदिएको छ र त्यो भित्र गएर पानी लगिङ भएको छ, भनेर बाढ जस्तो हालत भन्नु पर्यो, जस्तो तपाईँको घुँडासम्म पानी आइरहेछ। अब त्यहाँ हामी हेलिकप्टर लगेर पनि बसाउन सकिरहेको छैनौँ। अनि अरू उद्धारको हामीसँग त्यहाँ विकल्पको अभाव भयो, अनि त्यसलाई पनि अहिले हामी हेर्दैछौँ र नेपाली सेनासँग पनि समन्वय भइरहेछ। हामीले उताबाट त्यहाँ गाउँपालिकाको उपाध्यक्ष पनि त्यहीभित्र फस्नु भएको छ, उहाँहरूबाट खबर आउने बित्तिकै हामी के गर्छौँ त भने चाहिँ फेरि उद्धारको लागि हेलिकप्टर पनि स्ट्यान्डमा राखेका छौँ। त्यो तयारी हामीले गरिरहेछौँ। हजुर, हस् त।